इन्फेक्सन भयो। पिसाब गर्दाखेरि कहिले पनि पानी युज नगर्नु भन्छन् है।
त्यो यस्तो हो कि रितिका, हजुर वासरुममा बस्ने बेलामा सबै वासरुममा जो पायो त्यही वासरुममा नबस्नु, एकदम केयर गर्नुपर्छ। त्यो वासरुममा बस्दा पनि अरूहरूलाई इन्फेक्सन भएको त्यो छिटो सर्छ क्या।
भएको के शान्ति दिदी, हिजो म छिटो अलिकति छिटो भयो अनि क्रिसमस लभिङ महललाई जान्न भनेर मैले ज्वाइँलाई भने, अनि गएको लभिङ महलमा 100 मिटर जति लाइन बसेर पिसाब फेरेको थियो, त्यहाँबाट मलाई सुन्नेको हो।
त्यो इन्फेक्सन
त्यो कमोडवाला टोइलेट थियो, बसेर पिसाब फेर्नु पर्यो। मैले बरु भुइँमा मुत्दिनु पर्ने रहेछ जाँठो, मलाई कम त गाह्रो भएको अहिले।
म बाहिर गयो भने कमरमा पिसाब फेर्दिनँ, बाहिर फेर्दा हिँड्छु।
ए कति बिजोग भएको मेरो बाबै।
त्यही टोइलेटमा फात्त बस्नुहुन्न, हेर्नुपर्छ होइन।
चल रहा है हमारे साथ
अनि एकदम केयर गर्नुपर्छ है। यहाँ जस्तो पनि रोग भएको मान्छेहरू हुन्छ।
त्यो कममा हो शान्ति दिदी, मैले त्यही लभिङ महलकै टोइलेटबाट इन्फेक्सन भयो मलाई।
वापस करोगे क्या?
कमोडवाला टोइलेटमा बसिहालेँ, भुइँमा मुत्दिनु पर्ने रहेछ जाँठो।
डांस नहीं कर रहे? चलो संगीत हो गया।
होइन, भुइँमा नमुते पनि त्यहाँ पनि उभिएर यसो माथि उचालेर उभिएर मुत्या नि हुन्थ्यो नि।
त्यस्तो जाडोको लुगा त्यो पाइन्ट लेगिन्सदेखि लिएर त्यत्रो कहाँको उभिनु नि,
कर रहे हैं। गेस्ट का क्या हुआ जो आपके इवेंट पे वहाँ बैठे हैं?
उठेर गर्न त भाइ त्यत्रो लुगा लाएर गएको थियो कि लुगाइमै। अब त म बाहिर हिँड्दा डाइपर लाएर हिँड्छु बरु, यस्तो बिजोग सहनुभन्दा त।
उधर चाचा चाची माँ वहाँ रिश्तेदार स्टेज
ल केटी हो, मलाई त लास्टै गाह्रो भयो। म चाहिँ गएँ हेर यहाँ मान्छेको पाउरोटी
वो यहाँ हमारे शादी में
ज्वाइँ त्यहाँ छन्, नभन होला भाइ, मेरो पीडाहरूलाई के थाहा, भरि बिजोग भए हुन पनि तेरिका। अब ल बाई बाई शान्ति दिदीले।
ल बाई बाई। गाइजहरू, मेरो फर्स्ट भिडियो यत्रो 500 जना हुनुहुन्छ, फर्स्ट भिडियो हेरेर आइदिनु त प्लिज।
होइन पालिस पनि सिजेको कि सुकेको हौ, लाएकै छैन त, कताबाट सुकेको?
सुकेर होला, जाडो भयो अहिले त्यहाँको कतारमा,
जाडो त हो नि अहिले त।
यहाँ पनि जाडो जाडो छ भाइ।
पसल गएर पेपर लिएर पर्छ रे। के भने? ट्याप ट्याप गर साथीहरू, ट्याप ट्याप गर। 500 जना हेर्न खाने के हेर्न आएको कुनै? त्यो थुतुनो कति हेर्न रहेछन् कुनै।
युट्युबतिर टाउन
हेर त शान्ति दिदी, दुबईबाट
कस्तो राम्रो राम्रो रहेछ। एप्पलको हो,
स्मार्ट वाच
एप्पल वाच हो।
खै म त फर्स्ट टाइम आउँदैछु।
त्यो अस्ति आइथ्यो नि तपाईँले कस्तो प्यारी बहिनी भन्नु थियो नि, त्यो के अस्ति लाइभमा आउने क्या,
को?
रितु हो कि को भन्ने हौ? रितु के रितु? ए त्यो अस्ति नि मैले बर्थडेमा फुल पठाइदिएको थिएँ कि उसलाई।
ऋतुलाई
भने
मैले फोनै गरेको छैन, मैले पठाइदिन्थेँ नि त्यहाँ त्यो भने भए त। मलाई त के दिनु के अरे भन्न नमिल्ने, मलाई चाहिँदैन।
के दिने के भन, के दिने गरे नि? नेपाल जाने कहिले है?
के दिने?
सपनालाई सेयर गरिदियो त गाइजहरू,
कस्तो के दिने के दिने त्यो मान्छेले यो दिने भनेर भन्ने नै होइन। मलाई नभनी पठायो भन्ने यो सपना दिदीले मलाई
सपनासँग म सल्लाह गर्छु।
नभनी पठायो सपना दिदीले।
राम्रो छ।
राम्रो छ। यो दिपाले पठाएको हो।
अँ त्यो साँच्ची हो। दिपा पनि कहाँ गए आजभोलि?
दिपाले टिकटक बन्द गर्न लगाएको हामीले।
मैले किन बोलाउनु त लाइभ
टाइम पास त गर्दैन होला नि लाइफमा आएर।
मान्छेलाई त्यो सत्य के अरे यो म हो यसरी यसरी भनेर विश्वास गर्नै पर्दैन नि मान्छेहरूलाई, किन दिलाउनु पर्यो? के गर्छ भने टिकटकका मान्छेले विश्वास गरेर मैले यस्तो गरेँ उस्तो गरेन भनेर यिनीहरूलाई जस्टिफाई दिनुपर्छ भन्ने को हो र? के अदालत हो र टिकटक दिनलाई?
यहाँ त खै एउटा त अनि मेरो हिजो त कौनाले त अर्पण केसी हो कि कुन देशी हो है, मेरो भिडियो एउटा कौनाको बङ्गालीको भिडियो टाँसेर त अनि मैले धेरै केस ल्याएको छु। आज एउटा केस आएको छ, दुबईको केस हो गाइस। यो आइमाईको यो दिदीको बिहा भएको रहेछ नेपालमा, छोराछोरी रहेछन्, अनि छोडेर 7 वर्ष भएर दुबईमा बङ्गालीसँग भन्दो रहेछ। त्यो शान्ति बस्यालको बिहा भएन भनेर सबैलाई थाहा, तँलाई थाहा रहन्छ अरे के भएको। अनि यो फर्स्ट भिडियो हेरेर आउनु गाइजहरू। अनि मैले फेरि तिमीले मलाई 2 वर्ष पहिला विगत पहिला बेसरी मलाई मन पराएको थियो भाइ, हेर तिमी अब मभन्दा धेरै कान्छो छौ, अब म भनेको अनम्यारिड हो, हेर मेरो पछि लाउने काम नगर होइन। अनि मैले भिडियो त्यसरी बनाएको छु कि मैले अब फेरि अब तिम्रो यति राम्रो परिवार फ्यामिली रहेछ, त्यो बिगार्न पनि म चाहिनँ, म घुसेर तिमीहरूको फ्यामिलीभित्र होइन, मैले गर्दाखेरि परिवार सबै बिग्रिन्छ भनेर टक्क एउटा भिडियो मजाले पोस्ट गरेर आइछु फेरि राम्रै बोलेर, त्यस्तो नराम्रो बोली छैन।
उसलाई त्यो छोराको भिडियो उठाउनु कि त्यो छोराको जेसुकै उसलाई मतलब छैन, त्यो पचाइसकेको मान्छे हो, उसलाई त्यो इफेक्टै पर्दैन होला, यी नपर्ने मान्छे खालको त्यो माया,
कस्तो पहिला टाइपको खालको मान्छे रहेछ हौ।
त्यो छोराको माया अलिकति हृदय, म एउटा आमाको कोखबाट जन्मेको हो भनेर त्यो सोच्ने मान्छेले त्यस्तो कसैको छोरीबेटी चेलीबेटीलाई त्यसरी हत्या गर्दै गर्दैन, बुझ्ने मान्छे हो।
त्यो भयो। फेरि हाम्रो दिदीलाई गरेर मेरो फर्स्ट भिडियो हेरेर रिपोस्ट हानेर आइदेऊ त गाइजहरू प्लिज, 500 जना छु, मजाले बोलेको छु, पुरै नसुने पनि रिपोस्ट गरेर आइदेऊ त।
सपना दिदी भन्ने बित्तिकै आउनुभएछ त ऊ। सपना दिदी त आयु त लामो दिदी,
सपना प्यारीले मलाई छाडिदिने कि आजभोलि म जता जता जान्छु त्यता त्यतै आउँछिन्।
यसरी सपना दिदीले भनेर देखाउँदै थिएँ अनि त्यहाँ शान्ति दिदीलाई अनि देखाइ पो रहन्छु त म त।
अनि अब हेर न देविका, अब त भाइ जस्तो लाग्यो, मैले कसरी ल पारु भन्नु त मैले, अनि त्यही पनि बुढी भएको भएर अनि।
गर्दा त्यसको नामै नलियो, त्यो त पहिलादेखि मन नपर्ने मान्छे हो मलाई, त्यसको नामै नलियो। I hate you. उसले हामीलाई कति।